यो त ढले ढले भाइ, यो त पुरानो घरहरूको घर पनि ढल्यो। के जाने खोल्छ नि, तल खोल्छ नि पानी।
यो केही पनि हुँदैन, जान त सकिन्छ बाटै बाटो। यो मुलुकले लग्यो नि त्यहाँ हो, अलिक लडायो भने पनि केही हुँदैन।
लडाइहाल्छ नि त। त्यो मुलुकले त लडाइहाल्छ नि। यस्तो यस्तो भए जानुहुन्थ्यो होइन, त्यो मुलुकले लडाउँछ कि
मान्छे पछार्छ मात्र के, लाने त कहीँ होइन।
लान त कहाँ होइन, लडाइँ त हिला पनि बनाइगयो नि। अब जानै पर्छ भन्ने छैन, आखिर यसै उडान
यो मान्छेहरू घर त
पुरै डुबेको खत्तम छ, कामै छैन।
यो बाटोमा डढाउनु।
के छ दाजु?
ठिक छ हो भाइ, कता एक खिच्न आएको?
हेर्नु भने बिजोग बनाइगयो नि। तपाईँहरूको त्यो त गएको छैन है पानी, तपाईँको त्यो त गएको छैन, त्यो त हतपत जाँदैन है।
कता? त्यहाँ भेट्दैन, त्यहाँ हटपटी भेट्दैन।
हाम्रो कारखाना सार्नु सुर्नु पारेको नि,
ए उहाँ उता त पऱ्यो।
उता त सुर्नुमा हिजो बेलुकै
ए हिजै बेलुका।
जाउँ कि भनेर हेर्नु जाउँ भने जाने, यहाँ जानै सकेन कि यहाँबाट।
ए कहाँबाट? कारखाना? कारखाना जानु कहाँ सकिन्छ उताबाट?
ए सबैतिर जस मारे
ए अझ पानी आज दिनभरि पर्छ, योभन्दा बढ्छ।
त्यो पो हो नि। मेन रोडमा घर भएर भयो त हेर्नु त यस्तो बिजोग हुन्छ।
बढ्दैछ बेग अझ।
पहिले पहिला आउँछ यता यसरी,
आउँथ्यो तर यत्रो घर थिएन, ठाउँतिर पुजारी थियो कि।
त्यस्तो त होइन। ए
यो रेस्टुरेन्ट पनि गयो। अब पानी अझ पर्छ, बढ्दैछ, गइहाल्छ। तरकारी बजार गयो सबै। म यही खिच्न आएको के छ राख्नलाई।
हो, म कहाँ त्यहाँ मुलुक उठाएर हिँडेको त मुलुकै त आएन।
तपाईँले चिया खानुभयो? घर घर पसल पसल सब।
त्यता पनि पानी।
ग्वार्खो सहरबाट पानीको बाटो माथिबाट पानीको भेल छुट्यो। वातावरण अति नै जोखिमपूर्ण। घरहरू पसलहरू सब डुबानमा सबै फसेका छन्। सबै घरको घैँतलाहरूभित्र सबै डुब्यो। पसलका मान्छे निराश भइकन बाटामा बसेको देखिन्छ। बाटो जोखिममा।